रमाइलो छ यो अलिअलि
अलिअलि आइरहेको छ।
अलिअलि पानी चाहियो।
यहाँ त त्यहाँ निकाल्दाखेरि अर्को हाल्ने निकाल्यो।
यहाँ तपाईँको त्यो पनि यहाँको पुरै होइन।
यसलाई रहेछ होइन। अब यसो गर्दा हुन्छ, तपाईँ प्र्याक्टिकलै गराउनु होइन, यस्तो गर्ने भने एक दिन चाहिँ के राख्ने भन्दा यो ल्याबलाई नै सरसफाइ हुनुपर्छ भनेर तलै तल
होइन, सरसफाइ त बेला बेला हुन्छ होइन, हुँदै गर्छ, फोहोर हुँदै गर्छ, फेरि हुन्छ।
फोहोर हुँदै गर्छ। जसले गर्छ नि फेरि प्र्याक्टिकल त्यो त्यसैलाई नै यो सही ठाउँमा सामान राख्नु। हाम्रो एउटा कोर्स हुन्छ नि विद्यार्थीहरूको होइन, भर्टिकल ग्लासहरू लेख्न सकिन्छ, प्रपर प्लेस के अरे हामीले युज गरेको वस्तुहरूलाई।
अब अलिकति गर्मी पनि चर्किँदै गरेको अवस्था भएर अलि छिटो गरौँ भनौँ न अहिले।
हो, पसिना आउनु थालिसकेको छ, शीतल आउनु थालिसकेको छ।
पसिना आउनु थालिसकेको छ। हामी चाहिँ अब यो हिजो हालेकोलाई छिटो
हो त है, तापक्रम पढेको छ। बच्चाहरूले यत्तिको प्र्याक्टिकल गरेर पाकेको त हामीभन्दा तगडा भइहाल्छ नि।
अब उनीहरूलाई त एक खालको अब उनीहरू चाहिँ उद्यमी नै हो कि खास चाहिँ यो।
हो त, उद्यमी बनेर निस्किनुपर्छ कि हामीले, किन भन्नाले जागिरको खोजीमा नजाओस् भन्नको लागि प्राविधिक शिक्षालय प्राविधिक पढ्नेहरूले त्यस्तै होस्। हाम्रो के अरे उहाँ सर नवीन सर जस्तै होस् न।
नवीन सरको त अझ उहाँको त घरमा धेरै छ, यहाँ चाहिँ उहाँको पार्ट टाइम जस्तो भनौँ न स्कुलको घरमा उहाँले पुरै केही कुरा विशेष खालको प्रत्येक वर्ष।
छैन, तर पनि प्रत्येक वर्ष हुँदै जान्छ नि त। अब यही वर्ष सबै सम्बोधन हुन नसके पनि स्टेप वाइजले गएर गर्न सकिन्छ। लिखित रूपमै अझ आयो भने स्कुलमा पाँचैवटा वडाको समेट्न सक्ने ठाउँ हो। त्यसैले यो चाहिँ पूर्वाधारहरू रेडी भयो भने प्राविधिक पूर्वाधार 5 वटा भइसकेपछि अनि यो भयो भने यस्तो हुन्थ्यो भन्ने कल्पना गर्नु होला।
पालिका नमुना बनाउनको लागि हामीले स्कुलमा अलिकति सपोर्ट।
छैन, यहाँ भाइ छ। भाइले अहिले त्यहाँ त्यो हाल्नु लागेको चढ्यो त्यहाँ बुद्धको धर्म अलिकति बढी छ त्यो।
राख्दाखेरि त्यसमा चाहिँ उनीहरूले यो अलिकति अलिकति डेमो टाइपको चाहिँ देखाउनु भयो। त्यसमा भएको क्वालिटी र यसमा क्वालिटी चाहिँ त्यो पनि उहाँलाई चाहिँ एउटा नयाँ सहयोग गर्नु। अनि उहाँहरूले अब अलिकति यसरी खुल्ला रूपमा गऱ्यो भने त्यसमा पनि फरक फरक पर्छ। त्यो खालको पनि अलिकति सानो कुरा चाहिँ
अब यो सेल गर्छ बच्चाहरूले।
बच्चाहरूले।
यो त यति माटोको कति पर्छ, त्यो माटोभित्र मैले यति फलाउँछ, यति छोड्यो भने यति लस हुन्छ, अनि यति गऱ्यो भने यति चाहिँ यहाँबाट इन्कम निकाल्नु पर्छ भनेर विद्यार्थीलाई सिकाइन्छ। अबको जेनेरेसनले जग्गा पाउँदैनन् र यतिभित्र मैले कति कमाउनु पर्छ भनेर क्यालकुलेट गरेर एक एक क्यालकुलेट गरेर यतिमै हेर्नु होला, यहाँ एउटा ड्याम निस्किन्छ कि। हामीले त्यस्तो गरेर प्राविधिकहरूले चाहिँ त्यसरी निकाले हुन्छ फिल्डमा।
खेती देखाइदिनुहोस् मुखलाई।
अब चाहिँ 2-4 दिन भयो भने ग्याप राखौँ भनेर त्यहाँको निकालेर अलिअलि फलिरहेको थियो, पऱ्यो भने फल्छ कि भनेर यहाँ जमाएर राख्यो। अब यो अलिअलि चाहिँ फलिरहेको
फलिरहेछ चाहिँ
अलिअलि चाहिँ आइरहेको
छ।
सुक्खा
तल तल
छ।
भएछ, पानी चाहियो।
होइन, हिजो अस्तिसम्म अलिकति केयर गर्ने टाइम थिएन कि हामीसँग।
अनि यो त त्यहाँ निकाल्दाखेरि त अर्को हाललाई निकाल्यो हो कि यहाँ उतापट्टि त्यो जम्मै यहाँको पुरै हाम्रो
ए सजिलो रहेछ। अनि अब यसो गर्नु नि सर, तपाईँ प्र्याक्टिकलै गराउनुहुन्छ होइन? यस्तो गर्ने हामी एक दिन चाहिँ के राख्ने भन्दा यो ल्याबलाई नै सरसफाइ हुनुपर्छ भनेर आफूले ल्याबमै पालै पालो
होइन, सरसफाइ त बेला बेला हुन्छ होइन, हुँदै गर्छ, फोहोर हुँदै गर्छ, फेरि हुनुपर्छ।
फोहोर हुँदै गर्छ। जसले गर्छ नि फेरि प्र्याक्टिकल त्यो व्यक्ति त्यसैलाई नै यो सही ठाउँमा काम राख्नु। हाम्रो एउटै कोर्स हुन्छ नि त फेरि त्यसमा होइन, प्र्याक्टिकल ल्याबहरू दिनुपर्ने हुन्छ, प्रपर प्लेस के अरे हामीले युज गरेको वस्तुहरूलाई।
यो माथि यार्डमा देख्नुभएको छ भने हामीले यहीँबाट चाहिँ निकालेको, एक लट चाहिँ निकालिसक्यो बच्चाहरूले।
ए
अनि अब अलिकति गर्मी पनि चढ्दै गरे अवस्था भएर अलि छिटो गऱ्यौँ भनौँ न अहिलेलाई चाहिँ।
हो, पसिना आउनु थालिसकेको छ, ढुसी पलाउनु थालिसकेको छ।
पसिना आउनु थालिसकेको छ। त्यो अब यसलाई हिजो हालेकोलाई छिटो भन्नु।
हो त है, तापक्रम गरेको छ कि अहिले बच्चाहरूले यत्तिको प्र्याक्टिकल गरेर पाकेको त हामीभन्दा तगडा भइहाल्छ नि।
भिडियो अब उनीहरूलाई त एक खालको अब उनीहरू चाहिँ उद्यमी नै हो कि खास चाहिँ यो
हो त, उद्यमी बनेर निस्किनुपर्छ के हामीले। किन भन्नाले जागिरको खोजीमा नजाओस् भन्नको लागि प्राविधिक शिक्षालय प्राविधिक पढ्नेहरूले त्यस्तै होस्।
नजाओस् भनेको।
हाम्रो के अरे उहाँ सर नवीन सर जस्तै होस् न।
नवीन सरको त अझ उहाँको त घरमा धेरै छ, यहाँ चाहिँ उहाँको पार्ट टाइम जस्तो भनौँ न स्कुलको, घरमा उहाँले पुरै आफ्नो व्यवसाय सम्हालिराख्नु भएको छ।
अब यहाँ जति पनि पढेकोहरूलाई हजुरले हजुर जस्तै बनाउनु पऱ्यो क्या।
होइन, खास उद्देश्य त्यही हो।
किन बाहिर नजाओस्, किन विदेशीमा पठाउनु, विदेश पढ्न भनेर भने भलै पढ्न हो र कमाउनकै लागि पढाएको त हो।
हजुर।
यहीँ कमाउँदै यहीँ
यो कार्यक्रमको उद्देश्य पनि त्यही हो होइन।
हो
यो स्कुल हाम्रो स्कुलमा एग्रिकल्चर आउनुको उद्देश्य पनि त्यही हो कि जागिर पढे, एग्रिकल्चर पढेर जागिर खाओस् भन्ने हिसाबले आएको चाहिँ हो होइन। नेपाल सरकार पनि त्यत्तिको लगानी छ होइन। अहिले अझ थप यहीँ प्र्याक्टिकल गर्नको लागि बच्चाहरूले अलिकति भए पनि कमाउँछ भनेर यो सिजनमा चाहिँ अघि त्यहाँ माथि बोलहरू राखेको छ नि, त्यो लटबाट मात्रै 24,000 जतिसम्म खर्च भएको छ होइन।
हो
खर्च हिसाब सबै बच्चाहरूले गर्छ।
ए
अनि त्यसबाट उनीहरूले कति आम्दानी लिएछ भन्दाखेरि 60,000भन्दा माथि कमाएको छ। अनि त्यही पैसा फेरि यसमा नि लगानी गरेको छ, अनि माथिको नर्सरीमा नि लगानी गरेको छ।
धेरै
अब त्यो बेच्ने पैसा जति स्कुललाई केही पनि छैन, हामीलाई पाउने भनेको केही पनि छैन। जति पाउँछ, जति कमाउँछ, जति मिहिनेत गर्छ, जति सिक्छ, सबै उनीहरूलाई बच्चाहरूलाई नै हुन्छ
खुसी पनि भयो होला उनीहरूलाई।
उनीहरू यो बेचेर पैसा उनीहरूलाई नै हो।
होइन।
उनीहरू खुसी छन्।
खुसी त हुन्छ, अब काम गर्दाखेरि अलिकति अप्ठ्यारो त हुन्छ होइन, तर यो अहिलेको ब्याच फेरि जस काम गर्नलाई त्यस्तो मुस्किल खालको छैन।
कहाँ कहाँदेखि छ अहिलेको?
अहिलेको बच्चा चौभरिको छ, चौभरी।
गरिदिन पाए अझै पनि हामीले यहाँ धेरैभन्दा धेरै राम्रो गर्न सकिन्छ भने हजुरहरूबाट सल्लाह सुझाव पाइन्छ कि अब हामीलाई। हामी त प्लानिङ बनाउनु पर्यो।
सल्लाह सुझावको लागि त हामी छँदैछौँ।
अब चाहिँ अबको आर्थिक वर्षमा चाहिँ अब बजेटहरू बनाउँदाखेरि पनि त्यति बेला अब हजुरहरूले या रिटर्न मार्फत या अब पालिकासँगै पुगेर होइन भेटघाट गरेर त्यति बेला चाहिँ अब हामीहरूलाई के के कुराहरू आवश्यक हुन्छ होइन, अब सबै कुरा सम्बोधन हुन्छ भन्ने पनि छैन, अब केही कुरा चाहिँ विशेष खालका प्रत्येक वर्ष चाहिँ
हुन्छ। छैन, तर पनि प्रत्येक वर्ष हुँदै जान्छ नि त। अब यही वर्ष सबै सम्बोधन हुन नसके पनि स्टेप वाइजले गएर गर्न सकिन्छ।
हजुर
लिखित रूपमै अझ आयो भने स्कुलमा पाँचैवटा वडाको समेट्न सक्ने ठाउँ हो।
हो
त्यसैले यो चाहिँ पूर्वाधारहरू रेडी भयो भने प्राविधिक कुरा त आफ्नो छँदैछ। अनि यो भयो भने यस्तो हुन्थ्यो भन्ने कल्पना गर्नु होला।
हाम्रो पालिका नमुना बनाउनको लागि हाम्रो स्कुलले पनि अलिकति सपोर्ट नै गर्छ जस्तो लाग्छ।
सपोर्ट हो नि, हो
किन भन्दाखेरि अरू पालिकाभरिमा गर्ने प्राविधिक भए हाम्रो स्कुलमा छ होइन।
हो,
अब हाम्रो स्कुलले नाम कमायो भने त पालिकाको नाम त यतिकै बनाउने भयो।
पालिकाले काम गर्ने हो। र यो रेप्लिकेसन गर्ने, अरू ठाउँमा डुप्लिकेसन गर्नको लागि नमुना यो चाहिँ बनाउनु पायो भने हामी पनि एउटा नाम चल्ने थियो होला।